यो बेगनासको मुटुमा रहेको यो आनन्द ज्योति विद्यालय 2006 सालको भाषा पाठशाला हो। यसले सम्भावना बोकेको ठाउँ छ, तर अब बसाइँ सराइले गर्दाखेरि र विद्यार्थी सङ्ख्या अलि कम हुँदै गयो भने तर गुणस्तरता चाहिँ प्रदान गर्दै आएको छ। यसमा वाडाले अथवा सम्बन्धित स्थानीय निकायहरूले हेरिदियो भने अझै गुणस्तर बढाउन सकिन्छ। यो रिजल्ट चाहिँ अहिले हामीले एसएलसीमा 100% विद्यार्थी उत्तीर्ण गराउन सफल भएका छौँ। यसको लागि विद्यालयले धेरै पहिलाबाटै छुट्टै पहल गरेको थियो। हामीले चाहिँ विद्यार्थीहरूलाई ड्रेस किन्न नसक्ने विद्यार्थीहरूलाई डोनरहरूसँग ड्रेसको व्यवस्था गरेका छौँ। स्टेसनरी किन्न नसक्ने विद्यार्थीहरूलाई निःशुल्क स्टेसनरी वितरण गरिएको छ र खाली पिरियड व्यवस्थापन गर्नको लागि प्रत्येक पिरियडमा शिक्षकलाई छुट्टै पैसा दिएर पनि खाली पिरियडहरू व्यवस्थापन गरिएको छ। र बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म हामीले कक्षा 10 का भाइ बहिनीहरूलाई यहीँका शिक्षकहरूलाई अनुरोध गरेर कक्षा व्यवस्थापन गरेका थियौँ, जसले गर्दा अहिले हामीले परिणाम प्राप्त गर्न सफल भएका छौँ। यसको लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक साथीहरू र वाडा कार्यालयले पनि यसको लागि राम्रो पहल गरेको थियो। त्यसको लागि म सम्पूर्णलाई विद्यालयको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरेर अहिले बढ्दै गएको प्राविधिक शिक्षालाई ध्यानमा राखेर 2075 सालबाट हामीले 18 महिने जेटिए कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ। यस क्रममा पनि विगत वर्षहरूमा पनि हाम्रो रिजल्ट त 80% भन्दा बढी छ। त्यसमा पनि यस वर्ष 16जना विद्यार्थीहरू सम्मिलित भएका थिए। त्यसमा चाहिँ 15जना विद्यार्थीहरू रेगुलरमा सफल हुनुभयो र एकजना पछि चान्स दिएर पास भइसक्नु भएको छ। त्यसको लागि हामीले छुट्टै 30 रोपनीको बगैँचा व्यवस्थापन गरेका छौँ र त्यहाँ उत्पादन भएका बिरुवाहरू हामीले गाउँलेलाई सुपथ मूल्यमा वितरण गर्दै आएका छौँ। र अहिले चाहिँ हाम्रो कागतीका बेर्नाहरू तयार भइसकेका छन् र मोरिङ्गाका बिरुवाहरू पनि तयार भएका छन्। त्यो वितरणको लागि तयार भएको अवस्था छ र यसको लागि पहल गरिदिनु हुने मुख्य गरेर कृषिमा पहल गरिदिनु हुने सूर्य अधिकारीलाई म सम्झन चाहन्छु। उहाँको पहलमा वैदेशिक अमेरिकामा रहेका केही समूहले हामीलाई त्यो कृषिको लागि सपोर्ट गरेको छ, जसले गर्दा कृषिमा पनि हामीले नयाँ राम्रो रिजल्ट प्राप्त गर्न सफल भएका छौँ।
हाम्रो प्लस टू खोलेको अहिले 13-14 वर्ष भयो। खोलेदेखि त हाम्रो रिजल्ट अहिलेसम्म एकदम राम्रो छ। गत वर्ष हाम्रो नियमितमा 78%, पछि गर्दा एकजना मात्रै पास भएनन्, नत्र 23जना 22जना पास हुनुभयो। त्योभन्दा अगाडि पनि 66% थियो, त्योभन्दा अगाडि पनि 80% 70% त्यो हाराहारीमै छ। जहिले पनि राष्ट्रिय पर्सेन्टभन्दा धेरै नै छ। विद्यार्थी सङ्ख्या अहिले हाम्रो 31-32जना, लगभग 32जना हुनुहुन्छ। अरू अब पछि चाहिँ अब विद्यार्थी सङ्ख्या के हुन्छ त्यसको आधारमा हुने हो, नत्र भने अहिलेसम्म राम्रो छ। 11 कक्षामा पनि अहिले कति 19जना भर्ना भइसक्नु भएको छ। हाम्रो तलको स्कुल पनि बेसी राम्रो छ। अहिले हाम्रो 100% ल्याउन सफल हो हामी, सरकारीमा 100%, अनि माथि पनि राम्रो छ। अहिलेसम्म हाम्रो पढाइ गुणस्तर अनि अरू अन्य कुराहरू कृषि सम्पूर्ण कुराहरू हेर्दा राम्रै छ। अझै हामी राम्रो गर्दै जान्छौँ, अझै मिहिनेत गरिरहेका छौँ। हामी हेड सरको नेतृत्वमा सबै अगाडि बढिरहेका छौँ।
म शुक्रराज अधिकारी, आनन्द ज्योति मावि 18 महिने कृषि बाली विज्ञानको संयोजक पनि हुँ। हामीले यो कृषि बाली विज्ञान विगत 2075 सालदेखि त हामीले सञ्चालन गर्दै आएका छौँ। प्रत्येक साल करिब करिब 30-35 जना विद्यार्थीहरू भर्ना गरिन्छ। परीक्षामा चाहिँ उपस्थिति त्यही एभरेजमा 20 देखि 25, कहिले 17-18 त्यस्तो पनि हुन्छ। हाम्रो सुरु सुरुका 1-2 वर्षमा पिरियडमा त यहीँ स्थानीयहरू बढी बाहुल्यता थियो यसमा पढ्ने विद्यार्थीहरूमा। त्यो 3 वर्ष अहिले यता हेर्दाखेरि यहाँको भन्दा बाहिरको जनशक्तिहरू बढी चाहिँ यहाँ पढ्न आउने गरेको पाइन्छ। र यसको एउटा मुख्य भनेको टाढाटाढाको भएको हुनाले उपस्थिति अलिकति जति भर्ना गरिन्छ त्यसको अनुपातमा कम हुने गरेको छ। र यो विद्यालय सञ्चालन गर्ने क्रममा 18 महिने जेटिए सञ्चालन गर्ने क्रममा अहिलेसम्म लगभग 120 जना जति जेटिएहरू पासआउट भएर गइसके। मलाई लाग्छ अब अहिलेसम्म डाटा सबैको त यकिन गरियो होइन, 15-20 जना एकपटक त्यो प्रदेशले खुलाउने क्रममा त 15-20 जना रोजगार पनि पाएका थिए होइन, सरकारी एनजिओ आइएनजिओतिर, र कतिपयले आफ्नो एउटा फर्म सञ्चालन गरेर पनि अहिले चाहिँ आफूले अध्ययन गरेको उसलाई निरन्तरता दिएको पाइन्छ। तैपनि अब दिन प्रतिदिन विद्यार्थी खोज्नलाई हामीलाई बहुत समस्या, धेरै समस्या, पहिला हामीले बुझाउन सकेनौँ कि अथवा उनीहरूले चाहिँ त्यसलाई चाहिँ कृषि भनेको यो हो भन्ने कुरो नबुझेर हो कि हो, त्यस खासै त्यति राम्रोसँग विद्यार्थी सङ्ख्या पाउन सकिएको होइन। हामीले यताउता सबै सरहरूलाई भन्ने हेर्ने, बाहिर चाहिँ सम्पर्क गर्ने गरेर विद्यार्थीहरू चाहिँ जम्मा गर्दै निरन्तरता दिइरहेका छौँ। एउटा यसलाई अझ राम्रो गर्नको निम्ति हामीले एउटा कृषि फर्म पनि सञ्चालन गरेका छौँ। त्यहाँ करिब करिब चाहिँ सबै सुन्तला, कागती, निम्बुवा गरेर सबै जातका गरे करिब करिब 5000 6000 बिरुवाहरू छन्।